हाम्रा शिर श्रद्धेय अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ भने समग्र शरीरको मेरुदण्ड हाम्रा आजका प्रमुख अतिथि सुदन किराँतीज्यू हुनुहुन्छ। सुदन किराँतीज्यू प्रदेश कमिटिका उपाध्यक्षज्यू, सचिवालय सदस्यज्यू, प्रदेश कमिटिका साथीहरू, जिल्ला कमिटिका साथीहरू, नगरपालिका, गाउँपालिका, वडाबाट यहाँ ताप्लेजुङ जिल्ला लगायत आसपासका जिल्लाबाट उपस्थित सम्पूर्ण श्रमदाता महानुभावहरू र मूलत श्रम संस्कृति पार्टीले सबैभन्दा बढी श्रद्धा गर्ने र सम्मान गर्ने विषय भनेको लिम्बू भाषामा तुतुगेन तुम्याङ, यागलागेन सुहाङ, सिसागेन मेन्सिन माङ्गेन फुवामा भन्ने गरिएको छ। मुन्धुमी भाषामा हामी जहिले पनि तुतुगेन तुम्याङलाई शिरमा राख्ने गर्दछ। त्यो श्रम संस्कृति पार्टीको अनुशासन चरित्रको विषय हो। हाम्रा अग्रज, आमा बुबा, दाजुभाइ, काका काकीहरू, छोरी चेलीहरू, जेनजी भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट, एउटा मुन्धुमी गायकको तर्फबाट भनेर सम्झन यहाँहरूलाई म उचित हुन्छ जस्तो लाग्छ। र यहाँ धेरै लिम्बूहरू नै पनि उपस्थित हुनुहुन्छ र धेरै जस्तो पूर्वका राईहरू, अरू जातिलाई पनि लिम्बू गीत आउँछ। त्यसले गर्दा धेरैले मेरो गीत त सुन्नुभएकै छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। यहाँहरू सबैलाई नजरमा नजर जुधाएर मनबाट हात अहिले मिलाइरहेको मलाई फिल भइरहेको छ। त्यसकारण यो अवसर प्रदान गरिदिनु भयो, त्यसका निम्ति यहाँहरू सबैलाई म हार्दिक सम्बोधन, धन्यवाद र सम्मान व्यक्त गर्दै भन्न चाहन्छु, जय ताप्लेजुङ, जय देश अनि जय माटो व्यक्त गर्न चाहन्छु तपाईँहरू। मुख्य कुराहरू श्रम संस्कृति पार्टीको सन्दर्भमा हाम्रा प्रमुख अतिथिज्यूले तपाईँहरूलाई भन्नुहुनेछ। तर मैले यहाँ उभिसकेपछि निश्चित रूपमा मैले पनि आफ्नो परिचय 22-23 वर्ष लगातार ब्रबिम शेर्माले मूलत लिम्बू गीत सङ्गीतको अनवरत यात्रा गर्यो, तपाईँहरूलाई त्यो कुरा थाहा छ। म सानो हुँदाको मेरो सपना एउटै मात्रै थियो, म लाजेसा याक्थुम्बा अथवा भगत सुब्बाको गीतबाट प्रभावित थिएँ। त्यतिखेर भगत सुब्बा लाजेसाको चाहिँ संसारभर लिम्बू गीत सङ्गीतको माहौलमा स्वर्णिम युग थियो अथवा चर्चा थियो। त्यतिखेर मेरो एउटै सपना चाहिँ म पनि लिम्बू गीत सङ्गीतको सगरमाथा बन्छु र भगत सुब्बा बन्छु भन्ने मात्रै मेरो सपना थियो। र म खासमा एसएलसी फर्स्ट डिभिजन त ल्याएँ, त्यसपछि खासमा केटो पढ्न गएको धरान, अक्षर पढ्नेतिर गएन, गीत सङ्गीततिर ढल्केपछि मेरो लिम्बू गीत सङ्गीतको यात्रा त्यहाँबाट सुरु भयो। र आज 2-3 वर्ष अगाडि तपाईँहरूलाई थाहा छ, मेरो नुरिकाङ ओया लुम्माबो याङ्गेक जस्ता 50औंवटा मेरा लिम्बू गीतहरू लगातार 5-6 वर्ष हिट भए, तपाईँहरूको जनजीवनमा आयो, अथापि त देश विदेशमा संसारभरि बजिरहेकै छ। एउटा सगरमाथा मैले पुगेँ, मेरो जुन ड्रिम थियो र सपना थियो त्यो मैले त्यो ठाउँमा म पुगेँ। तर त्यहाँ मान्छे अडिरहन सकिँदैन, हरेक कुराको बैस हुन्छ, एउटा फुलको पनि बैस हुन्छ, एउटा जीवनको पनि बैस हुन्छ। त्यस कारणले गीत सङ्गीतको पनि साहित्यको पनि एउटा बैस हुँदो रहेछ। त्यो बैसमा पुगिसकेपछि अलिक बुढोमा ढल्केपछि म चाहिँ साह्रै बुढो हुन चाहिँ नमान्ने खालको छु। त्यस कारणले गर्दा मेरो सानैदेखि अर्को चाहिँ रगतमै आत्मामै रहेको कुरा चाहिँ यो देशको राजनीति किन फेल भइरहेको छ, यो देशमा चाहिँ जात जातिहरू 3 करोड मानिसहरू कोही धनी र कोही गरिब किन भइरहेका छन्, कोही सुकुम्बासी घरबारविहीन किन भइरहेका छन्, कोही चाहिँ 50वटा तपाईँको चाहिँ घरका मालिक किन भइरहेका छन्, कोही चाहिँ किन चाहिँ विद्वत्ताको एउटा विभूषले सम्मानित भइरहेका छन्, कोही किन अविद्वत र अज्ञानीको चाहिँ एउटा उपमाले चाहिँ सम्बोधन गरिने हेपीले पेचिलो पाराले दलिने पाराले सम्बोधन गरिरहेको अझै पनि अवस्था छ। त यो कुरा, यो खालको विभेदको समाप्ति हुनुपर्छ र मात्रै समाज र देश बन्छ भन्ने चाहिँ मेरो अर्को पनि एउटा रगतमा देखिने भएको कारणले गर्दा कहिले कहिले त्यो यसो निस्किन्थ्यो। तपाईँले देख्नुभयो विभिन्न अभियान मैले चलाउँदै आएँ। यो पार्टीमा आउनु पूर्व मैले 93 केन्द्रीय कार्य समितिको म संयोजक थिएँ, पहिचानवादी एकता अभियानको म संयोजक थिएँ, तपाईँलाई थाहा छ। ती सबै साथीहरू अहिले हामी श्रम संस्कृति पार्टीमा छौँ। त्यस कारणले गर्दा त्यो एउटा शिखरमा पुगिसकेपछि त्यहाँ किन अडिराख्ने? हामी।
नेपाली समाज र नेपाललाई सक्ने सेवा र त्याग र बलिदान आफ्नो ठाउँबाट किन नदिने भन्ने सन्दर्भमा मैले खोज्दै लाँदाखेरि सबै कुरा पाइयो, प्रधानमन्त्री पनि पाइयो, मन्त्री पाइयो, सांसदहरू र नेता भनिने साथीहरू पाइयो, हामीले देख्यौँ। तर मेरो मन जित्ने प्रधानमन्त्री चाहिँ मैले पाइनँ आजसम्म। त्यो चाहे 1993 सालपछि प्रजा परिषदको जन्मपछिको सवालको कुरा होस्, तर पाइनँ मैले चाहिँ। खालि सिधै भन्नुभन्दा फटा टाइपको मन्त्री प्रधानमन्त्रीको बग्रेल्ती भिड मात्रै पाएँ। त्यस्ताहरूले ब्रबिम शेर्माको चाहिँ मन जित्न सकेन। त्यसो भएको हुँदा त्यति नै बेलाको अभाव खड्किरहेको, मलाई प्यास खड्किरहेको समयमा को चाहिँ कुशल नेता हो त यो देशलाई सम्हाल्न सक्ने को हो त? साँचो अर्थमा यो देशको गरिबीको, यो देशको विभेदको, यो देशमा दलीयहरूका, हेपीहरूका र पेलीहरूका साँचो आत्मालाई बुझ्ने को छ त भन्ने प्रश्न मेरो मनमा उठिराख्दाखेरि एउटा धरानमा युवा मानिसको जन्म भयो। एउटा धरानमा म जस्तै युवा मान्छेको जन्म भएपछि मैले बिस्तारै उहाँको विचार र कर्मलाई, मूलत कर्मलाई ध्यान दिएर हेर्दै गएँ। हेर्दै लाँदाखेरि मलाई के विश्वास लाग्यो भने अब चाहिँ देश बन्छ भन्ने मेरो मान्यताका साथ मैले एउटै मात्रै नेता आजसम्म पत्याएर हर्क साम्पाङको पार्टी, यो संस्कृति पार्टीमा सदस्यता ग्रहण गरेको कुरा यहाँहरूलाई म 10 औँला जोडेर सबिनय अनुरोध गर्न चाहन्छु। जानकारी, मलाई विश्वास छ तपाईँहरू पनि यसै गरी आज यो ताप्लेजुङबाट यो भिड हामी जम्मा भएका छौँ भन्ने मलाई लाग्दछ। अनि आदरणीय काका काकी दाजुभाइ तथा दिदीबहिनीहरू, भाइरल भयो हिजो अस्ति सिलाम साङमाको सवालको कुरा। सिलाम साङमा के हो भन्ने कुरा, सिलाम साङमाको राम्रो उच्चारणसम्म गर्न नजान्ने साथीहरूले सिलाम साङमाको ढ्वाङ पिटेर भोट माग्न पनि यस क्षेत्रमा हिँड्नुभयो। हामी फेरि भावनात्मक छौँ क्या, सानो कुरामा रोइहाल्ने खालको पनि छौँ, भोट पनि पो दिइहाल्ने टाइपको। तपाईँ अहिले देख्नुहुन्छ सामाजिक सञ्जालमा, तपाईँ हामीलाई क्यान्सर लाग्दाखेरि, तपाईँ हाम्रो किडनी फेल हुँदाखेरि कैयौँ साथीहरू हुनुहुन्छ, हामीले उपचारको खर्च छैन अनि हात फैलाएर मागेर फेसबुकमा बस्नुपर्ने अवस्था छ। छोरा बिराम हुँदा बुबाले फेसबुकमा रुँदै कराउनु पर्छ। एउटा बुबा चाहिँ क्यान्सर लाग्दा छोराले फेसबुकमा छोराछोरीले अहिले पैसा माग्नुपर्ने हात फैलाएर अवस्था छ। तर यस्तै किडनी फेल हुँदाखेरि हाम्रा मन्त्री प्रधानमन्त्रीहरू मन्त्रीले पैसा झिकाउँछन्, सिङ्गापुरमा 50 लाख खर्च गर्छन्, 50 लाख गोजीमा झ्याम्मै गर्छन्। त्यो हामीले पढेको देखेकै कुरा हो, यो प्रधानमन्त्रीले गरेको काम हो। यो खालको विभेदको समाप्त हुनुपर्छ कि पर्दैन? तपाईँलाई सोध्न चाहन्छु आदरणीय ताप्लेजुङ मित्रहरू, हुनुपर्छ कि पर्दैन? यो विभेदको समाप्त हुनुपर्छ कि पर्दैन? त्यसकारण यदि पर्छ भने त्यो संस्कृति पार्टीको माध्यमबाट, माटो चिन्हको माध्यमबाट मात्रै सम्भव छ। त्यो तपाईँ जस्तै मान्छेको नेतृत्वबाट मात्रै सम्भव छ। तपाईँलाई अकस्मात कालो करोडौँको कारमा आएर, कालो टोपी लगाएर, कालो चस्मा लगाएर, कालै लुगा लगाएर तपाईँले छुँदाखेरि मैलो पो लाग्छ कि भन्ने जसरी फिल गर्नेहरूबाट त्यो मुक्ति सम्भावना छैन, तपाईँको दुःख बुझ्ने सम्भावना छैन। तपाईँको दुःख, आँसु र रोदनलाई बुझ्न, तपाईँको आशा अभिलाषालाई बुझ्न तपाईँ जस्तै मान्छे चाहिन्छ, तपाईँ जस्तै मान्छे। मलाई त लाग्छ तपाईँ जस्तै मान्छे, तपाईँ जस्तै मान्छे र नेताको नाम के हो? लु भन्नुहोस् त एकपटक ठुलो स्वरले, तपाईँ जस्तै आज नेता अथवा नेतृत्वको नाम के हो? हर्क साम्पाङ। आदरणीय हाम्रा वरिष्ठ नेता अर्थात् श्रमदाताज्यूसँग मेरो यो 15-20 दिन भयो अलिक नजिक भएको, हामी उहाँ पार्टी एकीकरणपछि मलाई डर लागिरहेको थियो क्या सुरुमा, अलिकति डर लागिरहेको थियो, उहाँको नेचर कस्तो छ त, त्यसमा धेरै फरक पर्छ नि त। तर उहाँलाई म निकै सहनशील भन्छन्, मलाई धैर्यशील पनि भन्छन्। मेरो बाजे धैर्यशील सहनशील हुनुहुँदो रहेछ। साह्रै खुसी छु म, साह्रै खुसी छु। एकपल्ट ताली बजाउन म अनुरोध गर्न चाहन्छु तपाईँलाई।
उहाँमा यो गुण चाहिँ नहुँदाखेरि त कता कता डर पैदा भइराखेको थियो क्या, हैन? त्यस कारणले गर्दा अब कसैले यो पार्टी फुट्छ भन्ने शङ्का उपशङ्का गर्छ, जुन किसिमले हामीलाई भिडाउनेहरू छन् नि, त्यो तपाईँले आफ्नै आफ्नै ठाउँबाट खारेज गर्नुला, कुनै शङ्का र उपशङ्काको परिस्थिति छैन। यहाँलाई म यो कुरा भन्न चाहन्छु। अब अहिले हाम्रा वरिष्ठ नेताज्यू हामी समक्ष आउनु भएपछि उहाँसँग हिँडिरहेको छु, प्रत्येक दिन भ्याइ नभ्याइ छ, प्रत्येक दिन भ्याइ नभ्याइ छ। 20 जना, 30 जना, 200 जना, 100 जना, टेबल टक मिटिङ सबै चाहिँ नि माटोमा समर्पित हुन उहाँहरू लाभबद्ध लाग्नु भएको छ। त्यस कारणले गर्दा मलाई यो अर्को उत्साह, श्रम संस्कृति पार्टीको अर्को उत्साहको रूपमा मैले ग्रहण गरेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु छोटकरीमा। जहाँसम्म सुकुम्बासीको सवालको कुरा छ, यो कुरा म प्रमुख अतिथिज्यूलाई नै छोड्छु, किनभने धेरै टाइम म आफै पनि उहाँबाट सुन्न चाहन्छु। तपाईँ हामी कुनै दिन प्रमुख अतिथि ब्रबिम सेर्मा होला, बोलाउँला एक दुई घन्टा, यो कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु। अब एउटा कुरा चाहिँ रवि लामिछानेजी आज कि कहिले भारत उडान गर्दै हुनुहुन्छ।